मैले जति भत्काउन सक्नु पर्थ्यो मैले भत्काउन सकिनँ, मैले जति बदल्न सक्नु पर्थ्यो मैले बदल्न सकिनँ, मैले मेरा ती कमजोरीहरू रहे, त्यसलाई मैले स्वीकार्नुपर्छ। म कुनै पनि हालतमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुँदैन भन्ने, मैले त्यो सैद्धान्तिक हिसाबले बनाउनु हुँदैन भन्ने मेरो कुरा थियो। मैले पत्रिकामा पढेर थाहा पाएँ। मैले सभापतिको घरमा भनेको, तपाईँको प्राइभेट कम्पनी हो यो भनेर, तपाईँको प्राइभेट कम्पनी हो यो, तपाईँले निर्णय गर्ने भोलिपल्ट हामीलाई बताउने। तपाईँले बाहिरबाट हेर्दै गर्दा त पदाधिकारी क्या बात बसिरहेछन् बुढाली बन्नमा भन्ने हुन्थ्यो, हाम्रो हालत त हामीलाई थाहा थियो। तपाईँले निर्णय गर्ने हामीलाई बताउने, तपाईँको प्राइभेट कम्पनी हो भनेर भन्दै गर्दाखेरि सभापतिले भइहाल्यो भाइ, हिजो भनेको भए त फेरि बाहिर बिग्रिहाल्थ्यो भाइ, पितातुल्य अभिभावक, पार्टीको नियम भइसक्यो, अहिले फर्किँदै गर्दाखेरि त्यो नमान्नु पर्थ्यो, त्यो लड्नु पर्थ्यो, कुनै पनि हालतमा गर्न दिँदैन भनेर सांसदहरूसँग लबिङ गर्नु पर्थ्यो। तपाईँले गर्नुभयो भने तपाईँको दलको नेता बदल्छु भन्नु पर्थ्यो। गल्ती गरेकै।
तपाईँ महामन्त्री हुने भन्दैमा जे कुरा पनि विरोध गर्ने भने तपाईँलाई अधिकार छ। बहुमत छैन भने कि राजीनामा अर्को पार्टी खोल्नु त्यसो भए त। तर त्यही पार्टीभित्र बस्नुहुन्छ, त्यही पार्टीले बहुमतले निर्णय गरेको मान्नुहुन्न भने अर्को पार्टी खोल्नुहोस्। प्रजातन्त्रमा बहुमतले जे गर्छ त्यो त मान्नुपर्छ। कस्तो केटाकेटी कुरा गर्ने, त्यही भएर यो प्रधानमन्त्री हुने लायक मान्छे रहन्छ भन्ने लाग्छ।
गगन थापा
अनि कसरी भयो त हेर्नु त अब त्यसै
हिजोदेखि मैले बारम्बार गल्ती गर्दै गएँ भनेर हिजो गल्तीका फेरिस्त पनि सुनाउँदै थिएँ।
के अनि के अरे त्रिचन्द्र कलेजको गल्ती सुनाए, आफ्ना नजिकको साथीलाई बाख्राको लोन दिएको सुनाए, धरानमा भिसी नियुक्त गर्दाखेरिको गरेको चलखेलको सुनाए, सुनाएको छैन होला त त्यो फेरि। अनि के गल्ती सुनाए? जनताले चाहिएको क्वेसनको एन्सरै छैन। जस्तै बाख्राको कुरा छ नि, बाख्रा उनले आफ्नै नाममा लिएको होइन रहेछन्, आफ्नो कोर ग्रुपको नाममा लिन लगाएर अनि आम पब्लिकलाई चाहिँ के गराएर यो कसको भन्दाखेरि गगन थापाको भन्न लगाएर रहेछ क्या त्यहाँनिर। किन सन्ट खालको रहेछन् क्या। हुन त नेपालमा सन्टहरू नै नेता हुन्छन्। उनको घरमा खाना खाना पनि गएको छ परदाईसँग, विश्वप्रकाशको घरमा है।
गगन थापा कहाँ चाहिँ पुग्नु भएको छैन है क्या,
गगन थापा घर कहाँ छ भने थाहा छैन मलाई त।
त्यही भएर नराम्रो लागेको हो कि डाक्टर साहबलाई
होइन होइन, त्यो यसो हो, तपाईँलाई त्यो त मलाई पर्जाले लिएर जानु होइन, उसको त मलाई नराम्रो लाग्यो किन भनेदेखि नि एउटै कारण छ, प्रस्ताव राख्नुपर्ने पार्टीमा, फेसबुकमा पहिले प्रस्ताव राखेर अनि पार्टीमा प्रस्ताव राख्न आउने। अनि यो त के मजाक हो पार्टी। प्रकाश मान सिंहको श्रीमतीलाई मेयरमा हराएर बालेनलाई जिताउन उनको पनि भूमिका अहम छ गगन थापाको।
गगन थापाको।
आफू जित्ने समानुपातिकमा अन्तर्घात गर्ने व्यक्ति को हो भन्दाखेरि म प्रमाणित गरिदिन सक्छु गगन थापा भनेर
भनेपछि काङ्ग्रेसलाई कमजोर बनाएर अरूलाई अगाडि बनाउन चाहन्छन् गगन थापा।
हो। बैगुनी केटो 2 भन्नु पर्यो। अब बैगुनी केटो भनेर नामकरण गरे केपी ओलीले योगेश भट्टराईलाई, अनि बैगुनी केटो 2 नामकरण गरिदिएँ मैले अहिले अब गगन थापालाई छ।
अनि गगन थापा अहिले भन्दैछन् कि मैले सभापति र बहुमतले जे पारित भयो त्यसैमा ताली ठोक्दै जानु चाहिँ मेरो गल्ती भयो भन्दैछन्।
कसरी अनि ताली ठोक्नु परेन त? बहुमत तपाईँ पनि बहुमत भएर तपाईँलाई महामन्त्री बनाएको त, अलि तपाईँभन्दा कम ल्याएकोले महामन्त्री बनाएको छ? बनाएको छैन नि। प्रजातन्त्रमा बहुमतले जे गर्छ त्यो त मान्नुपर्छ। कस्तो बेको मान्छे त, कस्तो बेको होइन, तपाईँलाई कसरी सक्यो?
होइन
मैले ताली ठोकेर गलत गरेँ, ताली नठोके त अधिनायकवाद भयो भने तपाईँ अधिनायकवादी हो भन्ने भन्नुपर्छ उहाँलाई। तपाईँ महामन्त्री हुने भन्दैमा जे कुरा पनि विरोध गर्ने भने तपाईँलाई अधिकार छ। बहुमत छैन भने कि राजीनामा अर्को पार्टी खोल्नु त्यसो भए त। तर त्यही पार्टीभित्र बस्नुहुन्छ, त्यही पार्टीले बहुमतले निर्णय गरेको मान्नुहुन्न भने अर्को पार्टी खोल्नुहोस्। मैले थपडी बजाएर गल्ती गरेँ भन्ने कुरा चाहिँ सिद्धान्त तपाईँको गलत हो। यो सिद्धान्त ठिक हो, तपाईँ बताउनुहुन्छ। बहुमतले भनेको कुरा मान्ने कि नमान्ने? तपाईँ मान्नुहुन्छ मान्नु। पत्रकार महासङ्घमा बहुमतले अहिले निर्मला शर्मालाई सभापति बनाएको छ, मैले मान्दिनँ भने पाउँछु, तपाईँले मान्ने पाउनुहुन्छ? बहुमतले बनाएको छ नि त, त्यहीँ बसेको छ नि त। उनले बहुमतले के निर्णय गर्छन् भनेदेखि अनि अरूले म मान्दिनँ भनेर कराएर त्यसलाई लागू नगरेर हुन्छ? कस्तो केटाकेटी कुरा गर्ने, त्यही भएर यो प्रधानमन्त्री हुने लायक मान्छे रहन्छ भन्ने लाग्छ।
गगन थापा
अनि कसरी भयो त हेर्नु त अब त्यसै मैले बहुमतको कुरा मान्ने भएँ भनेर मैले गलत गरेँ, यो भनाइ नै यति विवादास्पद र यति केटाकेटीपन छ नि यसमा। यिनले त प्रजातन्त्र बुझेको रहेछ, लुटी लाऊ भुटी खाऊ कमाऊ रमाऊ
हिजोदेखि मैले बारम्बार गल्ती गर्दै गएँ भनेर हिजो गल्तीका फेरिस्त पनि सुनाउँदै थिएँ।
के। अनि के अरे त्रिचन्द्र कलेजको गल्ती सुनाए, आफ्ना नजिकको साथीलाई बाख्राको लोन दिएको सुनाए, त्यो के अरे तपाईँले धरानमा भिसी नियुक्त गर्दाखेरिको गरेको चलखेलको सुनाए, रामप्रसाद उप्रेतीले भनेको कुरा सुनाए त? सुनाएको छैन होला त त्यो फेरि। अनि के गल्ती सुनाए? जनताले चाहिएको क्वेसनको एन्सरै छैन। अनि मैले गल्तीको फेरिस्त तपाईँहरूले मैले सबै हेरेँ, मैले त के भने यो प्रजातान्त्रिक नर्म्सभन्दा फरक अभिव्यक्ति हो। उनले त आफूलाई ठुलो नेता हो त नि त्यो त, किनभने बहुमतको कदर गर्नुपर्छ।
गगन थापाको
एउटा त बहुमतको कदर गर्नुपर्छ, डेमोक्रेटिक नर्म्स भयो। एउटा मानवीय नर्म्स के हो भने आफ्नो नेतालाई कुटेर झन्डै मारेको छ, उपचार गर्न सिङ्गापुर गएको छ, भेट्न जानुपर्ने सिङ्गापुर, के छ हालखबर भनेर।
यहाँ चाहिँ त्यो नआउँदै यहाँ चाहिँ भत्काउनु पाएदेखि भन्ने लागेको छ। अनि त्यस्ता मान्छेलाई मानवीय रूपमा पनि उपयुक्त पात्र होइन ऊ। हेर्नुहोस् है, मानवीय रूपमा उनी त्यो एउटा के संसदीय समितिको के संयोजक हुँदाखेरि तराईतिर मधेसतिर धेरै मान्छेलाई आफ्ना नजिकको पकेटका मान्छेहरूलाई त्यो गिटी बालुवाको ठेक्का हुन्छ नि, त्यो के अरे क्रसर उद्योग चलाउन दिएका छन् र उनीहरूसँग हप्ता असुली जस्तो गरेर उनले चन्दा असुल गर्छन् भन्ने कुरा त मिडियामा आइरहेछ हौ।
क्रसर।
उनीहरूकै कार्यकर्ताले पार्टीको मान्छेले भन्छ, मैले भनेको होइन। फेरि विजय मिश्रले गएर काल्पनिक कुरा गर भन्छ भनेर। जस्तै बाख्राको कुरा छ नि, बाख्रा उनले आफ्नै नाममा लिएको होइन रहेछन्, आफ्नो कोर ग्रुपको नाममा लिन लगाएर अनि आम पब्लिकलाई चाहिँ के गराएर यो कसको भन्दाखेरि गगन थापाको भन्न लगाएर रहेछ कि त्यहाँनिर उनीहरूकै कोर ग्रुप मान्छेले भने यो गगन दाईको, गगन दाईको भनेर अनि गगन थापाको भन्ने भएर रहेछ त्यहाँनिर। अब कागजपत्रमा चाहिँ आफ्नो नाम राखेको रहेछन्। अब यो भनेपछि आशय हेर्नुपर्छ के। त्यसैले मानवीय भावना पनि आफ्नो सभापति प्रतिको उनको व्यवहार, अन्तिम भाषण भन्दा मैले त्यतिखेर कडा लेखिदिएकै थिएँ, सभापतिको भाषण यो अब उहाँको अन्तिम भाषण भने अन्तिम भाषण भन्ने हो। 15औं महाधिवेशनको उद्घाटन समारोहमा बोलिसकेपछि मात्रै उहाँको अन्तिम भाषण हुन्छ सभापतिको हैसियतले भनेर मैले भन्दै नि। तिमीले केटाकेटी पनि कि राजीनामा देऊ कि सच्याउ बोली भनेको, तर सच्याएनन् किन सन्ठ खालको रहेछन् क्या। हुन त नेपालमा सन्ठहरू नै नेता हुन्छन् प्रायः धेरै, कि सन्त नेता हुन्छन् कृष्ण प्रसाद भट्टराई, कि सन्ठ हुन्छ भने यो चाहिँ सन्ठ, ऊ चाहिँ सन्त, यति फरक पऱ्यो हेर्नुहोस्। केपी ओली र केपी ओली हटाएर गगनलाई ल्याउनु त केही नै कामै छैन, बरु विश्वप्रकाश ल्याउनुहोस्।
भनेपछि जस्तो जितजङ बस्नेतले जसरी बरु गृहमा के भन्छ महामन्त्रीहरूले चाहिँ राजीनामा दिनुहोस् भनेको ठिक हो त त्यसो भए?
मैले मागेको हो त, मैले अस्ति महामन्त्री काम छैन के होइन। उता बिचरा के भनेदेखि नि कस्तो भयो भनेदेखि जामबन्द मैले के भनेको छु, विश्वप्रकाश हनुमान नै हुन्, किनभने उसलाई प्रवक्ता बनाउने प्रदीपजीले एकदम भूमिका खेलेको थियो, मलाई थाहा छ। उनको घरमा खाना खाना पनि गएको छु प्रदीप दाईसँग, विश्वप्रकाशको घरमा है।
गगन थापा कहाँ चाहिँ पुग्नु भएको छैन क्या,
गगन थापा घर कहाँ छ भने थाहा छैन मलाई त।
त्यही भएर नराम्रो लागेको हो कि डाक्टर साहबलाई?
होइन होइन, त्यो यसो हो, तपाईँलाई त्यो त मलाई पर्जाले लिएर जानुभयो भने उसको त मलाई नराम्रो लाग्यो किन भनेदेखि नि एउटै कारण छ, आफूले गरेको गल्ती लुकाउनु खोज्ने अनि सभापतिलाई गाली गर्ने क्या जहिले पनि। ऊ त उसलाई महामन्त्री बनाएको सभापतिलाई गाली गर्न जस्तो देखियो क्या। पार्टीको सभापतिलाई गाली गरेको छ, पार्टीको विरुद्धमा बाहिर छाताछुल्ल फेसबुकमा किशोर सिटोलाई ठिक भएर नि, पार्टीको कुरा त पार्टीभित्रै गर्नुपर्छ त। पहिले फेसबुकमा उडाइदिने कुरा गरिदिने, प्रस्ताव राख्नु पर्ने पार्टीमा, फेसबुकमा पहिले प्रस्ताव राखेर अनि पार्टीमा प्रस्ताव राख्न आउने। अनि यो त के मजाक हो, पार्टी उसको घरको सम्पत्ति हो त्यो होइन नि, त्यो त एउटा सङ्गठन हो नि त। सङ्गठनभित्र एउटा मर्यादामा बस्नुपर्छ। मानवीय भावना त हुँदै भएन। शेरबहादुर देउवाप्रतिको उनले भावना जुन वचनहरू बोले र उनलाई यो घटना पहिल्यै थाहा थियो, फेरि मलाई थाहा छ, फेरि यो प्लानभित्रको उनी पनि हुन्। मैले तपाईँलाई इक्जाम्पल दिएको छु। गगन थापा के अरे प्रकाश मानसिंहको श्रीमतीलाई मेयरमा हराएर बालेनलाई जिताउन उनको पनि भूमिका अहम छ गगन थापाको।
गगन थापाको काङ्ग्रेसको आफ्नै पार्टीको मान्छेलाई जिताउन भूमिका खेलेनन् होला
जाँदै गएन त्यो जुन छ नि सम्मेलन के अरे त्यो त एक चुनावी अनि एकीकृत चुनावी सभा हुन्थ्यो, त्यसमा उनी भाषणै गर्न गएन।
चुनावी सभामा।
जसरी गिरिजा बाबुले कृष्णप्रसाद भट्टराईलाई हराउँदाखेरि रोल खेलेको थियो नि, त्यस्तै गरी यिनले पनि बालेन होला अथवा कतैबाट, त्यही भएर उसले त माने होला भन्ने कुरा हो। त्यति मात्रै होइन, उनले आफू चाहिँ हेर्नुहोस् है, आफू जित्नको लागि रवि लामिछानेको पार्टीले उनको क्षेत्रमा उठाएन। अब तपाईँ समानुपातिक भोट हेर्नुहोस् त, त्यहाँनिरको गगन थापाको क्षेत्रको कुनै पनि वार्डको समानुपातिक भोट हेर्नुहोस्, काङ्ग्रेसको कति छ त्यसको कति, उनकै वार्डमा गगन थापाकै वार्ड कहाँ घर थाहा छैन मलाई कति वार्ड, त्यही वार्डमा गएको चुनावमा उनी उठ्दाखेरि काङ्ग्रेसले समानुपातिक भोट कति पाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले कति भोट पाएको छ हेर्नुभयो भने नै थाहा हुन्छ उनले कति अन्तर्घात गरेका छन् पार्टीलाई। आफू जित्ने समानुपातिकमा अन्तर्घात गर्ने व्यक्ति को हो भन्दाखेरि म प्रमाणित गरिदिन सक्छु गगन थापा भनेर।
त्यसो भए डाक्टर साहब अहिले यतापट्टि अब
अब तपाईँले होइन त्यसो भए त्यसैले गगन थापा त्यो पार्टीमा हुन्जेल त्यो पार्टीमा धमिरा बनाएर यो पार्टीलाई ध्वस्त बनाएर उनले नयाँ नयाँ शक्तिलाई अगाडि बढाउने जुन विदेशीको डिजाइन छ नि, त्यसअनुसार उनी एउटा पात्र हुन्।
ए भनेपछि काङ्ग्रेसलाई कमजोर बनाएर अरूलाई अगाडि बनाउन चाहन्छन् गगन थापा, जो विद्यार्थी सङ्गठनदेखि काङ्ग्रेसमा राजनीति गरेर आजको चौथो पाँचौँचोटि चुनाव जिते, उनले फेरि काङ्ग्रेसलाई कमजोर बनाउँछन्।
हो हो त्यही हो। यस तपाईँ सुन्नुहोस्, काङ्ग्रेसलाई मलजल गरेर यति सबैभन्दा माथि यहाँ पुर्याउने, बौद्धलाई आइसक्यो यहाँ पुर्याउने ठाउँ कसले गर्यो भन्दा गिरिजाप्रसाद कोइरालाले हो। यो त विश्वास गर्नुहुन्छ नि त, सहारा काङ्ग्रेसले विश्वास गर्छ। ऊ महामन्त्री हुँदादेखि नै उसले यति खट्थे यति खट्थे गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला नभएको त सङ्गठन यति माथि हुँदैन थियो भनेको सबैलाई थाहा छ। तर त्यही गिरिजाप्रसाद कोइरालाले गगन थापा भनेको दरबारबाट सञ्चालित व्यक्ति भनेर भने हो कि होइन? पत्रिकामा कान्तिपुर छाप्यो त मेन न्युज, मसँग छ त पत्रिका, तपाईँ कुरा गर्नुहोस्। त्यसो भएपछि गिरिजाबाबुले त्यसै भन्यो होला नि, भने त्यतिखेर त दुःख दिनु खोजेको रहेछ नि त। हो नि तपाईँ, मैले भनेको गिरिजाबाबुले भने छन्। अब गिरिजाबाबुले भनेछ यो दरबारी हो, योसँग सचेत भएर बस्नु भने छन्। अनि अब मैले कसलाई गिरिजाबाबुलाई पत्याउने कि त्यो ठिटोलाई के अरे के भन्छ न, के अरे बैगुनी केटो भने भन्छ नि उसलाई, बैगुनी केटो 2 भन्नु पर्यो अब। किनभनेदेखि शब्द उसको के अरे फिल्म हुन्छ नि एउटा 1 2 3 भनेर होइन, सिक्वेल छक्का पन्जा जस्तो एक भने जस्तो बैगुनी केटो भनेर नामकरण गरे केपी ओलीले त्यो उसलाई योगेश भट्टराईलाई।
सिक्वेल छक्का पन्जा भने जस्तो।
अनि बैगुनी केटो 2 नामकरण गरिदिएँ मैले अहिले अब गगन थापालाई। बैगुनी केटो 2 हो भनेर तपाईँ हेडलाइन लेखिदिनु भयो भने फरक पर्दैन।